नमस्कार सम्पूर्णमा, आज फेरि पनि तपाईहरुको माझ द नेपाली पल्समा अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ र आजको यस भिडियोमा नेपाली राजनीतिको ड्रामा किङ पुष्पकमल दाहाल यानि कि प्रचण्डको बारेमा रहेको छ र उनी जनयुद्धको नायक भनेर राजनीतिमा छिर्दै गर्दाखेरि अहिले भ्रष्टाचारका काण्डहरूको पर्याय बनेका छन् र आगामी फागुनको 21मा निर्वाचनमा उनी पूर्व रुकुमबाट चाहिँ उम्मेद्वार दिएका छन्। यो कुनै वैचारिक यात्रा होइन, बरु काण्डहरूबाट भागेर सुरक्षित जित्ने एउटा खेल हो। तर यहाँ अर्को के पनि प्रश्न उठिरहेको छ भने रास्वपाले किन बलियो उम्मेद्वार पठाएन? लखन कुमार थापा जस्तो स्थानीय जिल्ला सभापतिलाई मात्र किन? के उनीहरू बीच कुनै मिलेमतो छ? आज यसैको गहन विश्लेषण गर्दैछौँ वास्तविक सत्य तथ्य सहित। यदि तपाईहरुलाई यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि यो भिडियो एकदमै जानकारीमूलक रहनेछ। प्रचण्ड अहिले भ्रष्टाचारमा निकै नै परेको आलोचनाहरू निकै नै खेपिरहेका व्यक्तित्व हुन् र उनले जनयुद्ध चलाएर हजारौंको ज्यान पनि नलिएको होइनन्, तर शान्ति प्रक्रियापछि उनी सत्ताको खेलमा मग्न भए। 2015 देखि नै उनी ओली र देउवासँग मिलेर सरकार फेरबदल गर्दै आएका छन्। यो एउटा ट्रान्ज्याक्सनल पोलिटिक्स हो जसले नेपाललाई अस्थिर बनाएको छ। काण्डै काण्डहरूबाट मुछिँदै आएका प्रचण्ड सबै काण्डहरूबाट भाग्दै उनी पूर्वी रुकुमबाट एउटा जित्ने चान्स बोक्दै चाहिँ उठेका छन्। यो उनको पाँचौं निर्वाचन क्षेत्र फेराइ हो। 2064मा काठमाडौँ र रोल्पा, 2070मा सिराहा र काठमाडौँ र त्यो बेला काठमाडौँमा हारेका थिए। 2074मा चितवन 3बाट जितेका 48,276 मत, विक्रम पाण्डेसँग 9,341 मतको अन्तरमा जितेका थिए। 2079मा चितवन छोडेर फेरि गोर्खा 2बाट जितेका थिए 26,103 मतसहित र अहिले पूर्व रुकुमबाट उठ्दैछन्। अब रुकुम पूर्व जनयुद्धको आधार इलाका हो जहाँ माओवादीको सङ्गठन एकदमै बलियो छ। 2079मा यहाँ माओवादीले 12,262 मत ल्याएर जितेका थियो। प्रचण्डले समाजवादको मोडल भन्दै दावी गर्छन्, तर यो त सुरक्षित जित्ने एउटा दाउ मात्र हो। राष्ट्रिय स्तरको विरोध र जेनजी आन्दोलनबाट बच्न ग्रामीण, कम साक्षरता र कम इन्टरनेट पहुँच भएको क्षेत्र रोजेका जस्तो पनि देखिएको छ। र यहाँ हेर्ने हो भने जित्ने सम्भावना पनि प्रबलै बोकेको देखिन्छ। 60देखि 70% चान्स अथवा प्रोबेबिलिटी उनले बोकेका छन् पूर्वी रुकुमबाट जित्नको लागि, किनकि यहाँ हेर्ने हो भने विपक्षीहरू पनि खण्डित भएको देखिन्छ र उनीसँग एउटा टक्कर दिने, जस्तै झापामा हेर्ने हो भने केपी ओलीको टक्करमा बालेन शाह छन्, चितवनमा हेर्ने हो भने रेणु दाहालको अगेन्स्टमा सोभिता गौतम छन्। हो यस्तै अन्य टक्कर दिने थुप्रै ठाउँ थुप्रै क्षेत्रबाट उठेका छन् भने यहाँ हेर्दाखेरि त्यस्तो प्रचण्डलाई टक्कर दिने कोही पनि देखिएको छैन। र यहाँ हेर्ने हो भने रास्वपाले 2079मा 10% राष्ट्रिय मत ल्याएको थियो, तर पूर्व रुकुममा उम्मेद्वार नै थिएन। अहिले पनि बलियो उम्मेद्वार किन पठाएनन्, यहाँ प्रश्न उठिरहेको छ। रुकुम पूर्व ग्रामीण र माओवादी प्रभाव भएको क्षेत्र हो जहाँ राष्ट्रिय नेता पनि जित्न गाह्रो हुन्छ। तर केही राजनीतिक विश्लेषकहरू के भनिरहेका छन् भने के रास्वपा र माओवादी बीच कुनै सम्झौता भएको हो भित्रभित्रै भन्ने यस्तो प्रश्नहरू पनि राजनीतिक विश्लेषकहरूले उठाइरहेका छन्। यहाँ रास्वपाले जित्ने चान्स कम भए पनि एउटा बलियो उम्मेद्वार पठाएको भए प्रचण्डलाई अवश्य पनि टक्कर हुन सक्थ्यो, किनभने अहिले जेनजीको जुन विद्रोहपछि जेनजीहरू सचेत भएका छन्, हरेक घरमा चाहिँ पुराना पार्टीहरूलाई बहिष्कार गर्नुपर्छ भन्दै उनीहरूले जनचेतना अथवा चेतना आफ्नै परिवारमा फैलाइरहेका छन्। तर यहाँ रास्वपाले भने एउटा बलियो उम्मेद्वार उठाएको जस्तो देखिएको छैन। यो एउटा मिलेमतो हो या त रणनीति, यहाँ प्रश्न अवश्य पनि उठिरहेको छ र उठ्नु पनि एउटा स्वाभाविक नै देखिन्छ। र पूर्व रुकुमबाट हेर्ने हो भने चाहिँ मुख्य उम्मेदवारहरू प्रचण्ड रहेका छन्, लखन कुमार थापा रास्वपाबाट रहेका छन्, कुसुमदेवी थापा मगर काङ्ग्रेसबाट र लीलामणि गौतम एमालेबाट उठेको देखिन्छ। अन्य अरू पनि उठेका छन्, तर यहाँ हेर्ने हो भने कोही पनि एउटा प्रपर कम्पिटिसनमा आउने अथवा प्रपर कम्पिटिटर प्रचण्डको अगेन्स्टमा चाहिँ देखिएको चाहिँ छैन। समग्रमा हेर्ने हो भने प्रचण्डको जित्ने खेल सफल हुने देखिन्छ, तर यो उनको काण्डहरूबाट यो भाग्ने एउटा तरिका पनि हुनसक्छ।
जुन अहिले भ्रष्टाचारमा अनेक काण्डहरूमा मुछिएका हामी अवगत नै छौँ। र यहाँ अर्को प्रश्न उठ्छ, के उठ्छ भन्दाखेरि के रास्वपाले यहाँ चाहिँ एउटा बलियो उम्मेदवार नपठाएर मिलेमतो गरेको हो? यदि हो भने यो नेपालको राजनीतिको एउटा ठुलो अर्को काण्ड पनि हुन सक्छ। तपाईँलाई के लाग्छ, प्रचण्डको यो दाउ सफल हुन्छ कि जेनजीले सरप्राइज दिन्छन्? रास्वपा र प्रचण्ड बीच मिलेमतो छ कि छैन? कमेन्टमा भन्नुहोस्। र यदि तपाईँलाई भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोस्। र म यहाँ भिडियो बनाउँदै गर्दा कुनै पार्टीमा आधारित, कुनै पार्टीसँग बायस्ड भएर बनाएको छैन, न्युट्रल बसेर बनाइरहेको हुन्छु र हामीले प्रपर रिसर्च र डेटा बेस्ड चाहिँ भिडियो बनाएका हुन्छौँ। त्यसैले तपाईँहरूलाई यदि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला र यस्तै खालको भिडियो छुटाउन चाहनुहुन्न भने घन्टी पनि बजाउनुहोला।